नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। धरानबाट भोजपुर जाँदै गरेको जीप उदयपुरमा दुर्घटना हुँदा 7 जनाको मृत्यु, 8 जना घाइते। जलवायु परिवर्तनका कारण गरिब र आदिवासी बढी मारमा परेको प्रधानमन्त्रीको भनाई। असर कम गर्न योजना बनाएर अघि बढ्नुपर्ने स्पष्ट।
My sincere appreciation to all the university.
सुन तस्करी जाँचबुझ आयोगले सरकारलाई प्रतिवेदन बुझायो। प्रतिवेदनमा दिएका सुझाव कार्यान्वयन गर्ने गृहमन्त्रीको प्रतिबद्धता। कंग्रेसले ठगीका आरोपी लामिछानेलाई मन्त्री बनाएको भन्दै प्रधानमन्त्रीसँग माग्यो जवाफ। पूर्व उपराष्ट्रपतिका छोरा पुनलाई कारवाही गर्न माग।
नै प्रभावित हुने आशंका बढाएको छ।
र मैत्रीपूर्ण फुटबलको लागि नेपाली राष्ट्रिय टोली मलेसियामा शुक्रबारको खेलपछि विश्वकप छनौट खेल्न बहराइन जाने। अब खबरको सिलसिला प्रारम्भ गरौँ उदयपुरमा जीप दुर्घटना सम्बन्धी प्रसङ्गबाट। उदयपुरमा जीप दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। धरानबाट भोजपुरको चुहार जाँदै गरेको को 1 ज 2593 नम्बरको जीप बेलका नगरपालिकाको मैनामैनी नजिकै दुर्घटना भएको हो। जीपमा रहेका 15 मध्ये 8 जना यात्रु गम्भीर घाइते भएका छन्। घाइतेलाई उद्धार गरेर उपचारको लागि विराटनगर पठाइएको छ। मृत्यु हुने मध्ये चालक मानबहादुर बस्नेत बाहेक अन्यको पहिचान खुलेको छैन। जीपमा रहेका अधिकांश यात्रु भोजपुरकै आमचोक र हतुवागढी गाउँपालिकाको रहेको प्रहरीले जनाएको छ। दुर्घटनाबारे थप विवरण आउन बाँकी छ। सत्ता गठबन्धन दलहरूले आफ्नो साझा नीति तथा कार्यक्रम आज सार्वजनिक गर्ने भएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा अपराह्न गठबन्धनको नीति तथा कार्यक्रम सार्वजनिक गर्ने तयारी भएको हो। गठबन्धनका 5 दलका शीर्ष नेता सहभागी भएर कार्यक्रम सार्वजनिक गर्ने तयारी छ। गठबन्धनको नीति तथा कार्यक्रममा मुलुकमा तत्काल गर्नुपर्ने, अल्पकालीन र दीर्घकालीनमा गरिने कार्यक्रमको योजना हुनेछ। सत्ता गठबन्धन परिवर्तन भएसँगै नीति तथा कार्यक्रम बनाउन 10 सदस्यीय कार्यदल भएको थियो। गठबन्धनका 5 दलबाट 10 सदस्यीय संयन्त्र निर्माण गरेको हो। कार्यदलमा एमालेबाट विष्णुप्रसाद पौडेल, विष्णु रिमाल, माओवादी केन्द्रबाट अर्थमन्त्री एवं उपमहासचिव वर्षमान पुन, अर्का उपमहासचिव जनार्दन शर्मा छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीबाट उपसभापति स्वर्णिम वाग्ले र महामन्त्री डाक्टर मुकुल ढकाल छन्। यसैगरी जसपाबाट राजेन्द्र श्रेष्ठ र मनिष सुमन तथा एकीकृत समाजवादीबाट उपाध्यक्ष प्रमेश हमाल र महासचिव घनश्याम भूषाल कार्यदलमा छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले जलवायु परिवर्तनको कारण गरिब, महिला, बालबालिका र आदिवासी बढी मारमा परेको बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले समुदायमा बढ्दो रोग, कुपोषण, प्रदूषण र प्राकृतिक प्रकोपहरूबाट उत्पन्न हुने जलवायु परिवर्तनको असर कम गर्नका लागि रणनीतिक योजना बनाएर अघि बढ्न जरुरी रहेको बताएका हुन्। प्रधानमन्त्री दाहालले नेपाल जस्तो अतिकम विकसित एवं पहाडी मुलुकहरूका लागि जलवायु परिवर्तनको कठोर वास्तविकता मात्र नभई त्यसको परिणामहरू ज्यादै महत्त्वपूर्ण भएको पनि बताए।
With our beautiful yet vulnerable mountainous landscape and as a least developed country where the consequences of climate change are not just abstract statistics but harsh realities.
प्रधानमन्त्री दाहालले जलवायु परिवर्तनका असर न्यूनीकरण गर्न स्थानीय स्तरमा विस्तृत कार्यक्रमको आवश्यकता देखिएको बताए। उनले देशको स्वास्थ्य प्रणाली र समुदायलाई सशक्त बनाउन अनुसन्धान, नवीनता खोज र स्थानीय ज्ञानको उपयोग गर्नुपर्नेमा जोड दिए। कार्यक्रममा उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले नेपालले जलवायु प्रतिरोधी स्वास्थ्य प्रणाली निर्माण गर्न विभिन्न उपायहरू अवलम्बन गरिरहेको दावी गरे।
Highly affected.
By impact of climate change, for which we are not responsible, we have been advocating at national and international level to minimize the adverse effects of climate change.
मन्त्री यादवले स्वास्थ्य क्षेत्रमा जलवायु परिवर्तनको महत्त्वलाई ध्यानमा राखी सरकारले मुख्यतया अनुकूलनका साथै न्यूनीकरणका उपायहरू अवलम्बन गरिरहेको बताएका हुन्। मन्त्री यादवले सरकारले स्वास्थ्य व्यवसायीहरूको क्षमता अभिवृद्धि, अनुसन्धान अध्ययन, जलवायु संवेदनशील रोग निगरानी प्रणालीको सुदृढीकरण, स्वास्थ्य संस्थाहरूमा जलवायु प्रतिरोधिता र वातावरणीय दिगोपन हामीले कार्यान्वयन गर्दै आइरहेको दावी गरे। सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले आज उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई प्रतिवेदन बुझाएको छ। पूर्व न्यायाधीश दिल्लीराज आचार्य अध्यक्ष रहेको आयोगले आज गृहमन्त्रीलाई प्रतिवेदन बुझाएको हो। प्रतिवेदन बुझ्दै गृहमन्त्री लामिछानेले प्रतिवेदनमा दिएका सुझावको कार्यान्वयन गरिने प्रतिबद्धता जनाए। दोषीलाई कारवाही र सुधारको लागि सुझाइएका उपायको कार्यान्वयन गरिने पनि उनले बताए। कमजोरी गर्ने जुनसुकै निकाय र व्यक्ति विरुद्ध कारवाही हुने गृहमन्त्री लामिछानेले बताएको सचिवालयले जनाएको छ। विगतमा उन्मुक्ति दिन सहयोग गर्नेलाई पनि कारवाहीको दायरामा ल्याइने गृहमन्त्री लामिछानेको भनाइ छ। करिब 5 महिनाको छानबिनपछि आयोगले बनाएको प्रतिवेदन 485 पृष्ठ लामो छ। 9वटा भन्सार नाकाको स्थलगत अनुगमन, 68 व्यक्तिसँगको बयान र 61 विज्ञसँगको परामर्शको आधारमा प्रतिवेदन तयार पारिएको आयोगले जनाएको छ। आयोगले केही व्यक्ति विरुद्ध मुद्दा चलाउन सिफारिस समेत गरेको छ। विभागीय कारवाही, सीडीआर, डीएफएलमा नियमित देखिएका व्यक्तिको सूची र निर्दोष देखिएका व्यक्तिको नामावली प्रतिवेदनमा समेटिएको छ। विद्युतीय चुरोट, भेप र सवारी साधनका ब्रेकसु लगायतमा लुकाएर ल्याएको सुन सम्बन्धी छानबिन गरी संलग्नमाथि कारवाही सिफारिस गर्न सरकारले असोज 14मा 4 सदस्यीय आयोग गठन गरेको थियो। आयोगमा पूर्व एआईजी सहकुल थापा र पूर्व सहसचिवद्वय किशोरजङ कार्की र प्रेमराज जोशी सदस्य थिए। कानून, न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले उपभोक्ता अदालत छिटो स्थापनाको लागि पहल गर्ने बताएका छन्। आज काठमाडौँमा राष्ट्रिय उपभोक्ता मञ्च नेपाल र उपभोक्ता अधिकार अनुसन्धान मञ्च एवं उपभोक्ता संरक्षण मञ्च नेपालको संयुक्त आयोजनामा भएको कार्यक्रमलाई सम्बोधन गर्दै उनले उपभोक्ता अदालत अनिवार्य रहेको बताएका हुन्। मन्त्री गिरीले उपभोक्ता अदालत स्थापना गर्न सके उपभोक्ताको हित अधिकारलाई संरक्षण गर्न सकिने बताए।
त्यो उपभोक्ता अदालत स्थापना गर्न निम्ति मैले एकदमै महत्त्वपूर्ण भूमिका खेल्दा यसलाई एउटा सार्थक निष्कर्षमा पुर्याउने, यसलाई एउटा चाहिँ टुङ्गोमा पुर्याउने र उपभोक्ता अदालत अहिले कानुन मन्त्री पदम गिरी छँदैखेरि उहाँको पनि अग्रसरता, उहाँको पनि नेतृत्वदायी भूमिका रह्यो भन्ने सन्देश दिन सक्ने गरी मैले भूमिका खेल्नेछु। म अहिले यहाँलाई यति नै मात्रै म भन्न चाहन्छु।
मन्त्री गिरीले अदालतको आदेश र मन्त्रालयको कार्यदलले पनि उपभोक्ता अदालतको आवश्यकता औल्याएकाले आफू छिटोभन्दा छिटो स्थापनाको लागि पहल गर्ने बताए। आफू मन्त्री रहँदा नै उपभोक्ता अदालत स्थापना गर्न महत्त्वपूर्ण भूमिका खेल्ने उनको भनाइ थियो। मन्त्री गिरीले गुणस्तरहीन वस्तु र सेवाको कारणले मानवलाई हुने क्षति, मानव स्वास्थ्यमा हुने क्षति वा अन्य प्रकारले हुने नोक्सानका सवालहरूमा नेपालमा संवेदनशील हुने गरेको नपाइएको बताए। उपभोक्ता ठगिएका विषयहरू सरकारको पहिलो प्राथमिकतामा नपर्दा उपभोक्ताहरू आधारभूत रूपमा अन्यायमा परिरहेको उनको भनाइ थियो। नेपाली कंग्रेसले सहकारी ठगीका आरोपी रवि लामिछानेलाई उपप्रधानमन्त्री सहित गृहमन्त्री नियुक्ति गरेकोमा प्रधानमन्त्री पुष्पकमल दाहालसँग जवाफ माग गरेको छ। आजको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा कंग्रेस सांसद बद्री पाण्डेले प्रधानमन्त्री दाहालसँग यसबारे जवाफ मागेका हुन्। अनुसन्धानको कमान्ड सम्हाल्नुपर्ने कमान्डर गृहमन्त्री नै अनुसन्धानको दायरामा हुनुले गम्भीर नैतिक प्रश्न खडा भएको उनको भनाइ छ।
मान्य सदस्यहरू सबै बसिदिनुहोस्। म अनुसन्धानको कमान्ड सम्हाल्नुपर्ने निकायको कमान्डर गृहमन्त्री नै अनुसन्धानको दायरामा हुनुले एकातिर गम्भीर नैतिक प्रश्न खडा भएको छ भने अर्कोतिर अनुसन्धान नै प्रभावित हुने आशंका बढाएको छ। सहकारीको आदर्श विपरीत गर्न नहुने संस्थामा लगानी, दिन नहुने शीर्षकमा कर्जा, शेयर सदस्य नभएका व्यक्ति पाउनै नपर्ने व्यक्तिले पाउनै नपर्ने ऋण प्रवाहको सघन आरोपबाट घेरिएका गृहमन्त्रीले यस्तै प्रकृतिका अन्य दोषीलाई कसरी कानुनी कारवाहीको दायरामा ल्याउनुहुन्छ?
कंग्रेस सांसद पाण्डेले अनुसन्धानको नेतृत्व गर्नुपर्ने कमान्डर गृहमन्त्री नै अनुसन्धानको दायरामा हुँदा अनुसन्धान नै प्रभावित हुने आशंका बढाएको दावी गरे।
हाम्रा नागरिकको चाहना मुताबिक सुशासनको प्रत्याभूति गर्नुपर्नेछ, भ्रष्टाचारको समूल अन्त्य गर्नुपर्नेछ। जनताको धराशयी हुँदै गएको मिति मन्त्री परिषद र गठबन्धनको क्रान्तिकारी परिवर्तन गर्नु परेको जवाफ दिने प्रधानमन्त्रीको जवाफलाई सूक्ष्मतापूर्वक हामीले नियालेका थियौँ।
उनले लामिछानेमाथि शंका गर्दै ठूला माछा जोगाउन आएको त होइन भनेर प्रश्न समेत गरे। गृहमन्त्रीलाई शिखण्डी बनाएर गठबन्धन दलले अर्बौं ठगी गर्नेहरू ठूला माछा उम्काउने प्रयास त भइरहेको छैन भन्दै पाण्डेले प्रश्न गरे।
प्रधानमन्त्रीबाट सगौरव स्थापित यस सिद्धान्तले संसदीय मूल्य मान्यतालाई बल पुर्याउँछ कि भन्ने शङ्काको लाभ पनि दिएका थियौँ।
उनले सरकारले आफूहरूले उठाएको प्रश्नमा प्रधानमन्त्रीले जवाफ नदिए कठोर रूपमा प्रस्तुत हुन बाध्य हुने चेतावनी दिए।
कम मक्किनुपर्ने सहकारी।
नेपाली कंग्रेसका सांसद रामकृष्ण यादवले सहकारी ठगी र सुन तस्करी प्रकरणमा नाम जडिएका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनलाई कारवाही गर्न माग गरेका छन्। आज प्रतिनिधि सभा बैठकमा विशेष समयमा बोल्दै सांसद यादवले पूर्व उपराष्ट्रपति पुनका छोरा दिपेश पुनलाई उन्मुक्ति दिने प्रपञ्च भइरहेको भन्दै आपत्ति जनाएका हुन्। देश भ्रष्टाचारी र तस्करीको नबनाउन आग्रह गर्दै सांसद यादवले पुनलाई कारवाही नगरे गणतन्त्रप्रति नै जनतामा निराशा आउने र सरकारको विरुद्धमा जनताहरू सडकमा उत्रिने
जनाको आवाज पनि कदर हुन्छ र दस्तावेजमा समावेश गरिन्छ र अन्तिम निर्णय खुसी साथ सबैले मान्ने। दोष दिएर आफ्नो कुर्सी बचाउन त लाग्नु भएको छैन भनेर जनताले प्रश्न गरे भने पुष्टि गर्ने आधार छ। सभामुखज्यू, मन्त्रीहरूले
अहिले भर्खर हामीले सुनेका छौँ कि वास्तवमा सहकारी ठगीमा र सुन प्रकरणमा पनि पूर्व उपराष्ट्रपति पुनका छोरा दिपेशलाई उन्मुक्ति दिने प्रपञ्च भइरहेको छ।
बताए।
यदि यस्तो भयो भने यो देशमा निश्चित रूपमा आम जनता जुन परिश्रमबाट बलिदानीबाट सङ्घीय लोकतन्त्र गणतान्त्रिक संविधान ल्याएको छ त्यसप्रति निराश हुनेछन् र वर्तमान सरकारको विरुद्धमा जनता सडकमा आउनेछ।
हौँ भनेर स्वीकार्नु भएको हो। संसद केही दिन अवरुद्ध, केही फेरि अवरुद्ध, फेरि किलो
नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरीले देशमा देखिएका समस्याहरूको समाधान गर्नु सबै राजनैतिक दलहरूको साझा दायित्व भएको बताए।
विकास नहोस्, भ्रष्टाचार होस्, व्यथिति बढुन्, कानमा तेल हालेर बस्ने, त्यसमा कुनै चासो नराख्ने, तर प्रतिपक्षको बेन्चमा पुग्न साथ भयङ्कर क्रान्तिकारी बन्ने यो प्रवृत्ति हामीले त्याग्नु पर्दछ। हामी 21औं शताब्दीको युगमा छौँ, आजको जमानामा छौँ। त्यसकारण म सबैलाई अपिल गर्न चाहन्छु, आज देशमा भएका जति पनि समस्याहरू छन् ती हाम्रा साझा समस्याहरू हुन्।
छलफल यसैमा गरिदिनु पर्ने हामीले सिद्धान्त र प्राथमिकता
सांसद गैरीले सत्तापक्ष हुँदा कुनै समस्याहरूमा चासो नदेखाउने तर प्रतिपक्ष हुनासाथ क्रान्तिकारी बन्ने प्रवृत्ति त्याग्नुपर्ने बताए। नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले संक्रमणकालीन न्यायलाई छिटो टुङ्ग्याउनु पर्ने बताए। उनले शान्ति प्रक्रियालाई टुङ्ग्याउन सर्वोच्च अदालतले दिन तोकेर आदेश दिएको पनि स्मरण गराए।
तर एउटा भर्खर हिजो अस्ति सर्वोच्च अदालतले फैसला गरेको तपाईँ हामीलाई थाहा छ, सत्य निरूपण तथा मेलमिलाप शान्ति प्रक्रियाका कुराहरू चाहिँ जो एउटा अदालतले कि एक महिनाभित्र तपाईँले आयोग गठन गर्नु पर्यो, एउटा चाहिँ आयोग गठन गरेर एक महिनाभित्रमा कानुन निर्माण गर्नु पर्यो भनेर अदालतले तपाईँलाई निर्देश दिएको छ।
हौँ भनेर स्वीकार्नु भएको हो।
शान्ति प्रक्रियामा कोही अछुतो नरहेको भन्दै सांसद मोदीले हजारौं हजार जनताले पाउनु पर्नेमा जोड दिए।
संसद केही दिन अवरुद्ध।
उनले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पास गर्नका लागि सबै राजनैतिक दलहरू तयार हुनुपर्ने र सहमतिमा अगाडि बढाउनु पर्ने बताए। प्रतिनिधि सभाको शून्य समयमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। बैठकमा प्रतिनिधि सभा सदस्य श्यामकुमार घिमिरेले प्रत्येक निर्वाचन क्षेत्रमा सांसदहरूको सिफारिसमा कम्तीमा 50 करोड रुपैयाँको योजना दिन माग गरे। उनले आगामी आर्थिक वर्षको बजेट निर्माणमा सांसदहरूको भूमिका नभएमा बजेट पास गर्न नदिने बताए।
को भूमिका र सहभागिता भएन भने हामी यो बजेट पास गर्नको लागि सहयोगी किमार्थ पनि बन्न सक्दैनौँ। विपक्षीको पनि बजेट पास गर्ने क्रममा के भूमिका हुन्छ भन्ने कुराको नजिर संसदमा स्थापित भइसकेको कुरा म स्मरण गराउन चाहन्छु।
प्रतिनिधि सभा सदस्य विनिता कुमारी सिंहले मेनपावरहरूले लाखौं रुपैयाँ असुलेर युवाहरूलाई विदेश पठाउने गरेको भन्दै गैरकानूनी रूपमा असुल्ने मेनपावरहरूलाई
बलिदानीबाट सङ्घीय लोकतन्त्र गणतान्त्रिक संविधान ल्याएको छ त्यसप्रति निराश हुन सुरु भएको छ र त्यो आगलागीबाट नियन्त्रणको लागि
हाम्रो देशको युवाहरू वैदेशिक रोजगारको सिलसिलामा विदेश जाँदा विभिन्न मेन पावर र एजेन्टहरूद्वारा ठगिने गरेको छ।
कारबाही गर्न माग गरिन्।
कतिपय कम्पनीहरूमा फ्री भिसा र फ्री टिकटको व्यवस्था भए पनि एजेन्टहरूले प्रति व्यक्ति 3 देखि 4 लाखसम्म रुपैयाँ उठाउने गरेको छ। साहु महाजन ऋण लिएर विदेश गएका युवाहरू आफूले भनेको काम र सेलेरी नपाएर दुःख झेल्नुपर्ने अवस्था छ।
क्षेत्रमा।
जयनगर कुर्थादेखि जयनगरसम्म जयनगर रेल सञ्चालन प्रसाद कोइरालाको नाममा विगतमा राखिएको हल पुनः तपाईँको सञ्चालनमा ल्याइयोस्, त्यहाँ तपाईँको रेल रोक्ने व्यवस्था
प्रतिनिधि सभा सदस्य शान्ति विकले 130 केजी सुन तस्करी प्रकरणमा अर्थमन्त्री वर्षमान पुनको पनि नाम जोडिएको भन्दै यस सम्बन्धमा सदनमा जानकारी गराउन माग गरिन्।
मन्त्री वर्षमान पुनको पनि 130 केजी सुनकाण्डमा जुन कुराहरू समाचारहरू बाहिर आइराखेका छन्, यो कुरा के हो म यो सरकार मार्फत जान्न चाहन्छु।
भएका छन्।
अन्य सांसदहरूले आआफ्नो निर्वाचन क्षेत्रसँग सम्बन्धित विकास निर्माणको कामको सम्बन्धमा सरकारको ध्यानाकर्षण गराएका थिए।
घरबारविहीन खेतीविहीन खेतीमा लगाउने अन्नहरू सब नष्ट त्यो भूत के अरे तत्व पक्कीको तत्पर व्यवस्था गरोस् र त्यो सडकलाई।
आज विश्व मृगौला दिवस नेपाल सहित विश्वभर विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। नेपालमा पनि आज विभिन्न जनचेतनामूलक कार्यक्रमको आयोजना गरी मनाइएको हो। सो अवसरमा काठमाडौँको दशरथ रङ्गशालामा शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र सहितका सङ्घ संस्थाहरूले विभिन्न सचेतनामूलक कार्यक्रमको आयोजना गरी मनाएका छन्। यस वर्ष मृगौला उपचारमा सबैको सम्मान, पहुँच र सुरक्षित चिकित्सकीय अभ्यास भन्ने नाराका साथ विश्व मृगौला दिवस मनाइएको हो। सो अवसरमा आज मैत्रीपूर्ण फुटबल, मृगौला पदयात्रा र मृगौला दिवसको सम्बन्धमा अन्तर्क्रिया कार्यक्रम पनि गरिएको छ। मृगौला रोगको सुरुवाती चरणमा कुनै लक्षण नदेखिने र अन्तिम अवस्थामा मात्रै विभिन्न लक्षण देखिने भएकाले वर्षको एकपटक मृगौला परीक्षण गर्नुपर्नेमा चिकित्सकहरूले जोड दिएका छन्। मानिस 40 वर्ष नाघेपछि मृगौलाको शुद्धिकरण गर्ने क्षमता घट्दै जाने भएकोले बढ्दो उमेरसँगै मृगौलालाई पनि हेरचाह गर्नुपर्ने मृगौला रोग विशेषज्ञहरूको भनाइ छ। मृगौला रोग लाग्नबाट जोगिन प्रशस्त पानी पिउन, धुम्रपान मद्यपान नगर्न, शारीरिक व्यायाम गर्न र खानपानमा ध्यान दिन चिकित्सकले सुझाव दिएका छन्। नेपालमा कुनै न कुनै रूपमा 25 लाख भन्दा बढी मृगौला सम्बन्धी केही न केही रोगी रहेको अनुमान छ। उच्च सरकारी वकिलको कार्यालयले क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दामा जिल्ला अदालतको फैसला बदर हुनुपर्ने माग गर्दै पुनरावेदन गरेको छ। जिल्लाको फैसलाको सन्दीपलाई दोषी ठहर गरे पनि कार्यालयले पीडित भनिएकी किशोरी नाबालिग रहेको भन्दै उच्च अदालतमा निवेदन दर्ता गरेको हो। सन्दीप पक्ष बलात्कार मुद्दामा निर्दोष रहेको भन्दै उच्च अदालत पुगेपछि सरकारी वकिलको कार्यालयले पनि सन्दीप नाबालिग बलात्कार मुद्दा लिएर पुनः उच्च अदालत पुगेको हो। सन्दीपलाई नाबालिका बलात्कार अभियोगमा हदैसम्म कारवाही गर्न सरकारी पक्षले माग गरेको छ। उच्च अदालतले दुवै पक्षको निवेदन दर्ता भएको र अब पेशी तोकेर सुनवाई अघि बढ्ने जनाएको छ। सन्दीपलाई जिल्ला अदालत काठमाडौँले बलात्कार मुद्दामा दोषी ठहर गरेको थियो। किशोरी नाबालिग भने नरहेको अदालतको ठहर थियो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। उत्तरी तथा दक्षिणी छिमेकी राष्ट्रबाट हुने अन्तर्देशीय तथा तेस्रो मुलुकबाट हुने व्यापारको लागि महोत्तरीको जलेश्वर भन्सार नाकामा सुक्खा बन्दरगाह आइसिडी र एकीकृत जाँच चौकीको निर्माण प्रक्रिया अझै अघि बढेको छैन। जलेश्वरमा सुक्खा बन्दरगाह र एकीकृत जाँच चौकी निर्माणमा ढिलाइ भइरहेकोमा सरोकारवालाले चिन्ता व्यक्त गर्दै सम्बन्धित मन्त्रालयबाट छिटो काम अगाडि बढाउनको लागि जोड दिएका छन्।
एकीकृत जाँच चौकी निर्माण आर्थिक वर्ष 2079-80मा नेपाल सरकारको नीति तथा कार्यक्रममा जलेश्वर भन्सारमा सुक्खा बन्दरगाह सञ्चालन गर्ने उल्लेख भए पनि सन् 2027सम्म आयोजना सम्पन्न हुने गरी काम अघि बढेको हो। यसका लागि जग्गा सर्वेक्षण लगायतका प्रक्रिया समेत सुरु भएको जनाइएको छ। सुक्खा बन्दरगाहका लागि सीतामढी जिल्लाको भिट्टामोडमा भारतीय भन्सारले समेत जग्गा अधिग्रहणको प्रक्रिया पूरा गरी पर्खाल निर्माण गरिसकेकाले काम छिटो अघि बढाउन नेपाली पक्ष दबावमा छ।
यो फाइदा जलेश्वरलाई मात्रै होइन, जनकपुरलाई पनि हुन्छ र जनकपुरको धनुषा जिल्लाको उद्योगहरूलाई पनि हुन्छ। त्यही भएर मिलेर हामी अगाडि बढौँ। अब जनकपुर उद्योग वाणिज्य सङ्घ, जलेश्वर उद्योग वाणिज्य सङ्घ र यहाँको सम्पूर्ण राजनीतिक शक्तिहरूले लाग्यो भने यो धेरै समय 1-2 महिनामा हुन सक्छ।
नेपाली पक्षले पनि महोत्तरीको जलेश्वर नगरपालिका 3 स्थित मलिवारा नाका स्थित 65 बिघा क्षेत्रफलमा निर्माण हुने सुक्खा बन्दरगाहको प्रक्रिया सुरु गरिसकेको छ। यसका लागि इन्टर मोडेल यातायात विकास समितिले साउन महिनामै तयार पारेको सर्वे रिपोर्ट उद्योग मन्त्रालय हुँदै अर्थ मन्त्रालयमा पुगे पनि प्रक्रिया अगाडि बढेको छैन। अर्थ मन्त्रालयले सुक्खा बन्दरगाह र एकीकृत जाँच चौकी निर्माण सम्बन्धी र त्यसको विविध पक्षबारे भन्सार विभागबाट समेत राय मागिसकेको छ। तर प्रक्रिया अगाडि नबढेपछि उद्योगी व्यवसायीहरू आक्रोशित भएका छन्।
यहाँको ड्राइपोर्टलाई स्थापना गर्नको लागि, सुरुवात गर्नका लागि, यसको काम क्रियालाई अगाडि बढाउनका लागि कहाँ कहाँ अगाडि बढ्नुपर्छ, त्यसको लागि आजैदेखि जलेश्वर उद्योग अगाडि बढ्दैछ। हामी अगाडि बढेर यहाँको मेयर साहबलाई, यहाँको संसदलाई लगायत यी इलाकाका प्रमुख नेताहरूलाई लिएर हामी काठमाडौँमा कहाँ कहाँ लगिने गर्नुपर्ने, कुन कुन मन्त्रालय जानुपर्ने अब हामी आजदेखि सुरु गर्छौँ। र त्यसमा कुनै पनि किसिमको अप्ठ्यारो भयो भने जलेश्वर उद्योग यसको लागि आन्दोलनमा पनि अगाडि जान सक्ने म कुरो जानकारी गराउन चाहन्छु।
हाल पर्साको वीरगञ्जमा मात्र सुक्खा बन्दरगाह भएकाले मध्य प्रदेशका पूर्वी जिल्लाका व्यापार व्यवसाय असहज र झन्झटिलो भएको जनाउँदै व्यापारीले जलेश्वर नाकामा सुक्खा बन्दरगाह थप्न आग्रह गरेका थिए। जलेश्वर भन्सार महोत्तरी र जनकपुरको प्रमुख नाका समेत भएकाले व्यापारीले तेस्रो मुलुकसँगको व्यापार पनि यसै भन्सारबाट हुनुपर्ने माग गर्दै आएका छन्। सरकारको रवैयाका कारण हालसम्म सुक्खा बन्दरगाहका लागि जग्गा अधिग्रहण प्रक्रिया सुरु भएको छैन। एकीकृत सुरक्षा पोस्टमा नेपाल भारतका सुरक्षाकर्मीले संयुक्त जाँच गर्ने गरेका छन्। यसले सुरक्षा व्यवस्था चुस्त बनाउनुका साथै सर्वसाधारणलाई सहज हुने विश्वास गरिएको छ। व्यापारी व्यवसायीले पनि बिना झन्झट भारतबाट विभिन्न सामान निर्बाध रूपमा आयात गर्न सक्ने जनाइएको छ।
अवधारणा आयो र त्यो अनुसार 79को करिब भदौतिर यहाँनिर सर्वेक्षण पनि भयो। इन्टरमोडल यातायात विकास समिति जसले यो सुक्खा बन्दरगाह सम्बन्धी कार्यहरू हेर्छ, त्यसले सर्वेक्षण पनि गर्यो, सर्वेक्षणको रिपोर्ट पनि बुझायो।
नयाँ दिल्ली र कलकत्ताबाट नजिक मानिने जलेश्वरमा बन्दरगाह आवश्यक रहेको जनाउँदै यसलाई रोजिएको जनाइएको छ। बन्दरगाह सञ्चालन भए आयात सहज हुने र यहाँका उत्पादन निकासी गर्न सरल हुनेछ। राजमार्गको हिसाबले महोत्तरीको बर्दिवास नजिक रहेकाले रामगोपालपुर जलेश्वर उपयुक्त भएको सुक्खा बन्दरगाह बनेपछि यस क्षेत्रको आर्थिक विकासमा टेवा पुग्नुका साथै व्यापारीहरूलाई व्यवसाय गर्न सहज हुनेछ। कमलेश मण्डल, महोत्तरी।
भोजपुरको रामप्रसाद राई गाउँपालिकाले डागबुङ गुराँस पदमार्ग निर्माण गरेको छ। प्राकृतिक रूपमा मनोरम क्षेत्रलाई समेटेर निर्माण गरिएको पदमार्गले पर्यटनको विकासमा टेवा पुग्ने अपेक्षा गरिएको छ।
नेपालको राष्ट्रिय फूल लालीगुराँसको संरक्षणसँगै आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने लक्ष्यले भोजपुरको रामप्रसाद राई गाउँपालिकाले डाङबुङ अर्थात् गुराँस पदमार्ग निर्माण गरेको हो। किराँत भाषामा डाङबुङ अर्थात् गुराँस भनेर यो पदमार्ग नामाकरण गरिएको छ। पदमार्ग निर्माणले यहाँ घुम्न आउने पर्यटकको आवत जावत बढेको स्थानीयवासीको भनाइ छ। आकर्षक पदमार्ग निर्माण भएपछि स्थानीय उत्साहित भएका छन्।
यो पहिलेदेखिकै एउटा के हो भने बजार थियो, अब यतिको बस्ती त थिएन होइन, पछि पछि अब विकास हुँदै गयो।
पदमार्गबाट सगरमाथा, मकालु, कञ्चनजङ्घा लगायतका ठूला हिम श्रृङ्खलासँगै तराईका समथर भूभागको दृश्य अवलोकन गर्न सकिन्छ। पदमार्ग निर्माणले यहाँ आन्तरिक तथा बाह्य पर्यटकको सङ्ख्या बढेकाले व्यापार व्यवसाय समेत बढ्दै गएका छन्। लालीगुराँससँगै फाटिला पहाडका चौरहरूले पर्यटकहरूको मन लोभ्याउने गरेको छ। यहाँबाट अग्ला हिम श्रृङ्खलासँगै तराईका सुन्दर भूभाग अवलोकन गर्न सकिन्छ।
नयाँ साल अनि यस्तो दसैँ तिहारमा धेरै मान्छेहरू यहाँ चाहिँ आउँछ, एकदम रमाइलो छ। त्यो भएकोले गर्दाखेरि आउँछ अहिले।
रामप्रसाद राई गाउँपालिका 1 ओख्रेमा निर्माण भइरहेको यो स्थानलाई आधार बनाएर आन्तरिक पर्यटक सर्किट निर्माण गर्ने लक्ष्यका साथ काम भइरहेको गाउँपालिकाले जनाएको छ। आखिरी बजारबाट करिब 6 किलोमिटर पदमार्ग निर्माण भइसँगै अन्तर्राष्ट्रिय स्तरमा चिनाउने लक्ष्यका साथ काम गाउँपालिकाले गरिरहेको छ।
दागबुङ पथमार्ग निर्माण गर्नुको मुख्य उद्देश्य चाहिँ राष्ट्रिय फुल लाली गुराँसको संरक्षण गर्नु हो। खास गरी यसको मेन उद्देश्य चाहिँ हामीले तपाईँको आन्तरिक आय स्रोतको वृद्धि र विकास र यो मुन्धुम ट्रेलसँग जोडेर यसलाई चाहिँ व्यापक ढङ्गले विस्तार गर्ने हाम्रो उद्देश्य छ।
निर्माण भइरहेको पदमार्गलाई वडा नम्बर 4 मा रहेको धार्मिक तथा पर्यटकीय क्षेत्र चुलाचुलीसम्म जोड्ने योजना रहेको छ। पर्यटकलाई लक्षित गरेर यहाँ करिब 100 रोपनी क्षेत्रमा चिया खेती विस्तार थालिएको छ। पर्यटकलाई लक्षित गरेर घरबाट होमस्टे निर्माण गरिने गाउँपालिकाले जनाएको छ।
पदमार्ग निर्माणमा नेपाल जलवायु नमुना कार्यक्रम अन्तर्गत गत आर्थिक वर्षमा 34 लाख खर्च गरिएको गाउँपालिकाले जनाएको छ। यस वर्ष पनि सोही कार्यक्रमको 20 लाख बजेटबाट काम निरन्तर भइरहेको छ। पर्यटन मन्त्रालयले पनि 15 लाख बजेट उपलब्ध गराएको छ। युवराज विष्ट, भोजपुर।
खानेपानी योजनामा भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हुम्लाको चङ्खेली गाउँपालिकाका तत्कालीन अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृत सहित 9 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। वडा नम्बर 3 को ब्याफू खानेपानी मर्मत योजनाका नाममा 5,15,108 रुपैयाँ दुरुपयोग गरेको आरोपमा गाउँपालिका अध्यक्ष धनलाल चौलागाई, प्रमुख प्रशासकीय अधिकृत विष्णु बहादुर शाही सहित 9 जना विरुद्ध अख्तियारले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। खानेपानी योजना मर्मतको काम नभए पनि काम भएको भनी कार्य सम्पन्न प्रतिवेदन बनाएको, झुटो बिल भरपाई तयार गरेको आदि कारणले सरकारलाई हानि नोक्सानी पुर्याएको अख्तियारले दावी गरेको छ। त्यस्तै अख्तियारले आजै तत्कालीन जिल्ला प्राविधिक कार्यालय मुगुका इन्जिनियर तथा कार्यालय प्रमुख देवीप्रसाद पाण्डे सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। उनीहरूले 14,17,935 रुपैयाँ हिनामिना गरेको पुष्टि भएको दावी गर्दै अख्तियारले बिहिबार विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। राष्ट्रिय भूमि आयोगले भूमिहीन सुकुम्बासीलाई जग्गा प्राप्तिको लागि निवेदन दिन 35 दिने सूचना जारी गरेको छ। आयोगले भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने र अव्यवस्थित बसोबासको व्यवस्थापन गर्न निवेदन माग गरेको हो। आयोगले धनकुटाको महालक्ष्मी नगरपालिका, उदयपुरको उदयपुरगढी गाउँपालिका, मोरङको केराबारी र कटहरी गाउँपालिका, सुनसरीको बराहा क्षेत्र नगरपालिकामा निवेदन माग गरेको छ। रौतहटको माधव नारायण नगरपालिका र सिराहाको अर्णमा गाउँपालिका, दाङको लमही नगरपालिका, शान्तिनगर र बबई गाउँपालिकामा निवेदन माग गरिएको छ। त्यस्तै बाँकेको डडुवा, जानकी र नैरनापुर गाउँपालिका तथा नेपालगञ्ज उपमहानगरपालिकामा बर्दियाको बारबर्दिया नगरपालिका र गेरुवा गाउँपालिकामा निवेदन माग गरिएको आयोगले जनाएको छ। यसैगरी बैतडीको सुर्नया र अछामको ढकारी गाउँपालिकामा निवेदन माग गरिएको छ। जग्गा प्राप्तिको लागि निवेदन दिने भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीको संख्या हालसम्म 13,40,000 पुगेको छ। आयोगले हालसम्म 4,584वटा लाल पूर्जा वितरण गरेको छ, जसमा 1,58,45,662 वर्गमिटर क्षेत्रफलको जग्गा वितरण भएको छ। आयोगको कम्प्युटर प्रणालीमा सूचीकृत तथ्याङ्क अनुसार भूमिहीन दलितको संख्या 82,469 रहेको छ। पर्वतमा सडक निर्माण गर्दा बीचमा बिजुलीका खम्बा पर्ने विद्युत प्राधिकरणले हटाउन नमान्दा समस्या भएको छ। जलजला गाउँपालिकामा निर्माणाधीन सडकमा मध्य भागमा विद्युतका खम्बा परेपछि समस्या भएको हो। मल्लाह स्वास्थ्य चौकी कोटघर लेकफाट नागी सडक खण्डमा निर्माण खम्बा नहटाएकै कारण समस्या भएको हो। सडकको मध्य भागमा पर्ने खम्बाले दुर्घटना जोखिम समेत बढेको छ।
एकदम राम्रो छ, कामको लागि कुनै कम्प्लेनै छैन, एकदम छिटो गर्न सक्छ।
अँ अँ
तर सरकारले नै सहयोग गरेको छैन, सबभन्दा ठुलो कुरो त्यो सरकारले दिएको भए अझै छिटो हुन्थ्यो होला यो काम।
हजुर।
अब यसको एकदम जोखिम लिएर हामीले चलाइन्छ, समस्या छ।
ए
यसलाई हामीले सम्बन्धित निकायमा एकचोटि खबर पनि गरेको हो, तर यहाँ वडा अध्यक्षहरूलाई हामीले त खास भन्ने नै वडा अध्यक्षहरूलाई, उहाँहरूलाई पोलले गर्दाखेरि समस्या भएको छ, त्यसलाई साटफेट गर्नु पऱ्यो भन्दाखेरि उहाँहरूले चाहिँ प्रोसेस छ भन्नुहुन्छ, गर्नुभएको छैन अहिलेसम्म।
के भन्नाले कहाँ गर्नुभयो? अँ।
निर्माणाधीन सडक 12 किलोमिटर कालो पत्रेको क्रममा रहेको हो। सम्झौता अवधिमै सकाउने तयारीका साथ काम गरिरहेको भए पनि र विद्युत प्राधिकरण समन्वय नहुँदा समस्या भएको छ।
यो बाटोमा चाहिँ एउटा चाहिँ यो प्राकृतिक हिसाबले जमिन अलिक कच्चो भएको हुनाले चाहिँ केही पहिरोहरू चलेर चाहिँ स्ट्रक्चरहरू बनाउने कुरा चाहिँ स्ट्रक्चर फेरि दोहोऱ्याएर बनाउनु पर्ने भयो भने अरू चाहिँ यो विद्युत लाइनका चाहिँ पोलहरू चाहिँ बिच बिच बाटोमा भएको त्यो पोल स्थानान्तरण गर्नको लागि चाहिँ अब यता सडकले चाहिँ पर्याप्त रूपमा चाहिँ विद्युत अफिसलाई पैसा पुगेन भन्ने, विद्युत अफिसले पैसा नभएसम्म मैले काम गर्दिनँ भन्ने गरी चाहिँ यो केही अल्झन भएको देखिन्छ।
काम भएपछि मात्रै मान्छेलाई जानकारी हुँदो रहेछ। त्यो चाहिँ तत्काल ठेक्कामै राखेर उहाँहरूकै जिम्मामा भएको भए सायद गर्नुहुन्थ्यो होला। तर प्राधिकरणले चाहिँ अब ठ्याक्कै अब भने बेला त्यो नगरिदिएर अलिकति जिगज्याग भएर त्यो चाहिँ समस्या चाहिँ देखिन्छ। प्राधिकरणले पनि विशेष गरी त्यसलाई अब हेरेर यो सडकमा परेका साइडमा पन्छाउने लाइन चेन्ज गर्ने चाहिँ प्राधिकरणले पनि गरिदिन पर्ने देखिन्छ।
अहिले आयो त पहिरो।
स्थानीय कामदारले 2 लाखमा सडकको मध्य भागको खम्बा हटाउन सकिने भए पनि सडक विद्युत प्राधिकरण 20 लाख बजेट माग गरेको छ। निर्माण कम्पनीलाई अनुमति नदिने र आफूले पनि नसारिदिने समस्या प्राधिकरणले दिएको ठेकेदार कम्पनीको भनाइ छ।
कार्यालयले यो यसको डिपिआर गर्दा यति यति पोल सार्न पर्ने, यो जङ्गल खन्न पर्ने, त्यो गर्न पर्ने थियो होला। त्यो के कारणले छुट्यो त्यो सम्बन्धित निकायमै जानकारी होला। अहिले विद्युतमा हाम्रो ठेका अन्तर्गत विद्युतका पोलहरू सार्ने, ट्रान्समिटरहरू गर्ने, लाइन तान्ने त्यो हामीमा छैन। पिएसको आइटमबाट पनि छैन भन्नुभएको छ डी साहबले, होइन? केही पोलहरू तुरुन्त नसारेको खण्डमा यो बाटालाई यति भयो कि 5-6 महिनै भयो हामीले निवेदन दिएको, साह्रै ठुलो अवरोध हामीलाई विद्युतबाट भएको छ।
40 करोडको लगानीमा बन्न लागेको सडकको 60% प्रगति भइसकेको ठेकेदार कम्पनीले जनाएको छ। अबको पालो एभिन्युज एट बिजनेस। कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले सहकारीका सञ्चालकको गल्तीले मात्रै सहकारीमा समस्या नआएको बताएका छन्। राष्ट्रिय सहकारी महासंघले काठमाडौँमा आयोजना गरेको प्रथम सहकारी डिजिटल कन्क्लेभलाई आज सम्बोधन गर्दै उनले राज्यले समयमा नियमन नगर्दा सहकारीमा समस्या आएको बताएका हुन्। मन्त्री गिरीले सहकारीमा समस्या आए पनि समाधानको लागि राज्यले लिएको कार्यशैली गलत भएको बताए।
मान्यता सिद्धान्तभन्दा बाहिर गएर ऋण प्रवाह गरेलाई त्यो कानुन बमोजिम कारवाही हुनुपर्छ, त्यसमा दुविधा छैन। तर चाहे जुनसुकै हिसाबले ऋण लिएको होस्, ऋण लिएको त दुनियाँको बचतबाट जम्मा भएको पैसाबाट ऋण पाएको हो नि त, त्यो ऋण त तिर्नु पर्यो नि। अनि समयमा ऋण तिर्नु भएन भने साउ ब्याज अनेक हर्जनासहित तिमीले तिर्नुपर्छ, तिरेनौ भने तिमी कालो सूचीमा जान्छौ, ब्याङ्कले जसरी कारवाही गर्छ त्यही सरह तिमीलाई कारवाही हुन्छ भनेर सायद अर्थ मन्त्रालयले नेपाल सरकारले समयमा भनिदिएको भए यो स्थिति आउँथ्यो।
कानुन मन्त्री गिरीले सहकारीबाट ऋण लिएर ठूला ठूला हाउसिङ र गाडीमा लगानी गर्दा राज्य र नियामक निकाय रमिते बन्दा समस्या आएको बताए। सहकारीको नियमन गर्न बसेका निकायहरूले राज्यबाट सुविधा लिने तर ठूलो समस्या आउँदा ध्यान नदिने कुरा राम्रो पक्ष नभएको उनको भनाइ छ। राष्ट्रिय सहकारी महासंघकी अध्यक्ष ओमदेवी मल्लले सहकारीका सदस्यहरूलाई छिटो छरितो र पारदर्शी रूपमा सेवा दिन प्रविधि मैत्री बनाउनु पर्ने आवश्यकता औल्याइन्।
सहकारीको एउटा पारदर्शिताको लागि जान पनि, छिटो र छरितो सेवा प्रदान गर्नको लागि पनि, विश्वसनीय कायम गर्नको लागि र अन्य क्षेत्रसँग पनि एउटा प्रतिस्पर्धामा जानको लागि पनि हामीले चाहिँ अब डिजिटलाइजेसनमा चाहिँ जान नितान्त जरुरी छ भन्ने हाम्रो माग हो।
अध्यक्ष मल्लले सहकारीहरूमा पेपरलेस बनाउनको लागि सहकारीलाई डिजिटल फर्ममा ल्याउनु पर्नेमा जोड दिइन्। डिजिटल प्रविधि सहकारीलाई पेपरलेस बनाउने खुड्किलोको रूपमा लिनुपर्ने उनको भनाइ थियो। देशका विभिन्न स्थानबाट काठमाडौँ आएका सहकारी पीडितहरूले आजबाट पुनः आन्दोलन थालेका छन्। चैत मसान्तभित्र सबै सहकारी पीडितहरूको सावा ब्याज फिर्ता गराउने सहकारी मन्त्रालयको प्रतिबद्धता अनुसार काम नभएपछि पीडितले सडक आन्दोलन अघि बढाएका हुन्। आज पीडितहरूले काठमाडौँका विभिन्न स्थानमा भेला भएर भ्रिकुटी मण्डपमा कोण सभा गर्दैछन्। सरकार समक्ष राखेका माग आज सम्बोधन नभए सबै पीडितहरू सहकारी विभागमा गएर बस्ने चेतावनी यसअघि नै महासंघले दिएको छ। सहकारीमा सञ्चालकबाट ठगिएका बचतकर्ता, व्यवसायी र सर्वसाधारण लामो समयदेखि सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान मार्फत आन्दोलन गर्दै आएका छन्। देशभरका करिब 300 सहकारीमा सर्वसाधारण 60 अर्बभन्दा बढी रुपैयाँ जोखिममा परेको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा आजदेखि 25औं पुष्प मेला प्रदर्शनी सुरु भएको छ।
फ्लोरिकल्चर एसोसिएसन नेपालको आयोजना तथा पुष्प विकास केन्द्रको सह आयोजनामा सुरु भएको प्रदर्शनी 4 गतेसम्म चल्नेछ।
जति पनि आयात गर्न इन्डिया भारतबाट आयात गर्न फुलहरू निकै सजिलो भयो र तपाईँको वर्षभरि अरू व्यापार गर्ने र तिहारमा चाहिँ अब
मेलामा स्वच्छ वातावरण तथा आर्थिक समृद्धिको लागि पुष्प व्यवसाय नारासहित गर्न लागेको एक्सपोमा व्यावसायिक 60, ल्यान्डस्केपिङ 3, अफिसियल 8, प्रतियोगितात्मक प्रदर्शनी र फुडसहित जम्मा 73वटा प्रदर्शनी कक्ष रहेका छन्।
अवसर हेरेर बिजनेस गर्नेहरू हुन्छ नि त, लगानी गर्नेहरू, उहाँहरू चाहिँ अब फुलको खासै व्यापार नगरे पनि तिहारमा चाहिँ मालाको माग बढी हुने भए भएर उहाँहरूले चाहिँ अब एकदम अनियन्त्रित हिसाबले माला चाहिँ आयात गर्ने र त्यसलाई चाहिँ बजारमा त्यसै एकदमै नेपालमा पाउनुभन्दा सस्तो रेटमा आफ्नो व्यक्तिगत फाइदाको लागि त्यसरी डिस्ट्रिब्युट गरिदिनु भएको भएर चाहिँ नेपाली मालाले बजार नपाएको र डाटामा चाहिँ धेरै इम्पोर्ट भएको देखियो।
मेलाका क्रममा विभिन्न पुष्प व्यवसायीहरूद्वारा उत्पादित फूल बिरुवाहरूको विभिन्न विधाहरूमा उत्कृष्ट स्टल, उत्कृष्ट ल्यान्डस्केपिङ, उत्कृष्ट मौसमी फूल, उत्कृष्ट आलङ्कारिक बिरुवा, उत्कृष्ट आलङ्कारिक फुल्ने बिरुवा, उत्कृष्ट पुष्प सजावट, उत्कृष्ट कट फ्लावरको प्रतिस्पर्धा समेत हुनेछ।
सरकारले चाहिँ अब हामीले जस्तै फ्लोरिकल्चर एसोसिएसन नेपालले अब विभिन्न डाटाहरू उपलब्ध गराइरहेको छ सरकारसँग, सहयोग पनि आएको थियो।
प्रदर्शनी 50,000ले अवलोकन गर्ने तथा करिब 1 करोडसम्मको कारोबार हुने अनुमान आयोजकको छ।
त्यस्तो खालको कुनै अब नियम कानुन बनाएर उहाँहरूलाई बन्देज गर्ने हो भने चाहिँ नेपाली बजारले राम्रै उत्पादन गरिरहेको छ। अब धेरैले आकर्षित।
अबको पालो कृषि खबर।
कृषि खबरको साथमा।
सम्पूर्ण कृषि सेवाको लागि Agri Nepal, soil to sale.
झापाको बिर्ता मोडमा अलैँची ग्रेडिङ मेसिनको परीक्षण गरिएको छ। स्थानीय स्तरमै निर्माण गरिएको उक्त मेसिनको बुधबार परीक्षण गरिएको हो। सोही सरकारको सहयोगमा सञ्चालित सहज परियोजनाको सहयोगमा झापाको कमल गाउँपालिका स्थित कामाक्षी एग्रो इन्जिनियरिङले उक्त मेसिन निर्माण गरेको जनाइएको छ। कामाक्षी एग्रोका सञ्चालक कृष्णप्रसाद अधिकारीले स्थानीय स्तरमै पाइने सामग्रीको प्रयोग गरेर मेसिन निर्माण गरिएको बताए। मेसिन परीक्षणकै क्रममा रहेकाले अझै परिमार्जित गरिने उनले बताए।
अलिक त्यसलाई एडभान्स बनाउने कोसिस गर्दै यहाँसम्म आयौँ। आज यहाँ हामीले अझै पनि यो ट्रायल बेसिसमै, ट्रायलमै कतिको सहज हुन्छ, सजिलो हुन्छ भनेर हेर्नका निमित्त यहाँ लिएर आएका छौँ।
एउटा मेसिनले अधिकतम मूल्य 50,000 पर्ने बताइएको छ। उत्पादनलाई प्रविधिसँग जोड्नको लागि मेसिन निर्माणमा सहयोग गरिएको सहज कार्यक्रमका प्रतीक देवकोटाले जानकारी दिए। मेसिनको परीक्षण सफल भएपछि कम लागतमा अलैँची ग्रेडिङको काम हुने अलैँची व्यवसायी महासंघका अध्यक्ष निर्मल भट्टराईले बताउँछन्।
धेरै कुराहरूको चाहिँ अब हामीले अलैँचीको ग्रेडिङ गर्नेदेखि लिएर मेसिनरी त्यसमा उहाँहरूले काम गरिराख्नु भएको छ र हामीले उहाँहरूसँग सहकार्यमा पनि योभन्दा अगाडि पनि हामीले उहाँले बनाएको चिज गएर हामीले हेरेका थियौँ स्पोटमै। तर त्यतिखेर अलिकति केही हामीले उहाँलाई सुझाव दिएका थियौँ, केही अलि अझै परिवर्तन गरेर अलिक सहज गर्नुपर्छ भन्ने हिसाबले। अब आज चाहिँ उहाँले तयार गरेको जुन यो छ, यो चाहिँ यहाँ ल्याएर हामीले ट्रायल बेसमै राखेका छौँ। अघि पनि उहाँले भनिसक्नु भएको छ, अझै पनि ट्रायल बेसमै छ।
केही अलैँची व्यवसायीले भारतबाट मेसिन खरिद गरेर अलैँची ग्रेडिङ गरिरहेका छन्। भारतबाट ल्याइने मेसिनको करिब 10 लाख रुपैयाँ पर्ने गर्दछ। मेसिनबाट 3 प्रकारको अलैँची ग्रेडिङ हुनेछ। जम्बो ZJJ, super deluxe, चलन चल्तीको गरी 3वटा आकारको अलैँचीको दाना ग्रेडिङ हुने जनाइएको छ। पहाडी जिल्लामा उत्पादित अलैँची झापाको बिर्तामोडमा भण्डारण भएर ग्रेडिङ पश्चात भारत निर्यात हुने गर्दछ। 50% अनुदानको ट्र्याक्टर खरिदमा भएको अनियमिततामा आफ्नो संलग्नता नरहेको कृषि ज्ञान केन्द्र सिराहाले जनाएको छ। कार्यालय सहयोगी अजय कुमार कर्ण अनुदानको ट्र्याक्टर मिलाइदिन्छु भन्दै करोडभन्दा बढी ठगेर फरार भएपछि कार्यालयले त्यसमा संलग्नता नरहेको जनाएको हो। कार्यालय प्रमुख नरेन्द्र कुमार महासेठले पत्रकार सम्मेलन गर्दै करार सेवामा कार्यरत कार्यालय सहयोगी कर्ण असोज 6 देखि कार्यालयको सम्पर्कमा नरहेको बताएका हुन्। घटना सार्वजनिक भएपछि अनुसन्धान गरी कारवाहीको लागि सम्बन्धित निकायलाई पत्राचार समेत गरेको कार्यालय प्रमुख महासेठले जानकारी दिए।
देखि 28 गतेसम्म यस कृषि ज्ञान केन्द्र सिराहाको नाम जोडेर करार सेवामा कार्यरत कर्मचारी अजय कुमार कर्ण किसानहरूलाई अनुदानमा ट्र्याक्टर मिलाइदिने आश्वासन दिँदै लाखौं रकम असुली गरी फरार भएको भन्ने विभिन्न समाचार माध्यमबाट प्रकाशन समाचारप्रति यस कृषि ज्ञान केन्द्रको गम्भीर ध्यानाकर्षण भएको छ।
मध्य प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय मातहत रहेको कृषि ज्ञान केन्द्र सिराहामा करार सेवामा कार्यरत कार्यालय सहयोगीले 50% अनुदानको ट्र्याक्टर पारिदिन्छु भन्दै दर्जनौं किसानसँग लाखौं रकम असुलेर फरार भएका छन्।
कहलकै से ठीके है, अहाँ सबके हम दऽ देब 35 दिनके अन्दरमे से अहाँके हम ट्रैक्टर दऽ देब, 8.5 लाखके रुपैआ जमा करू आधा अनुदानमे। से तऽ हम कहलियै कि से जाइ छी हम हाकिम सरके कहै लए, पूछै लए से कएटा ट्रैक्टर है सर, केना की है एहिके प्रक्रिया। तऽ की कहलकै अहाँके काम लैसँ जरूरी है कि अहाँके हाकिम सरसँ बुझैके जरूरी है, अहाँके 35 दिनके अन्दरमे से अहाँके ट्रैक्टर चलि आओत।
मानि अजय कर्ण गाड़ी बापत पैसा कहि कऽ फरार भए गेल छै। आओर कथी कहू सर, मानि किछु गाड़ीमे पैसो देल छै, किछुमे किछु कस्टमरोके टॉर्चर छै, कस्टमरो हमरा आरके धमकी बहुते रङ्गके अथी करै छै, धाक धमकी देखबै है। तैयो तक हमसब अथी करिते छियै, अभी तक ठेकते छियै कस्टमरोके अथी आर कऽ कऽ।
उनले अरौही, लक्ष्मीपुर, पतारी, अर्णमा, बारियारपट्टि गाउँपालिका तथा धनगढी माई, मिर्चया, कल्याणपुर नगर क्षेत्रका दर्जनौं किसानसँग करिब 1 करोड 33 लाख भन्दा बढी रकम ठगी गरेर फरार भएका हुन्। 50% रकम नगदै बुझेका कर्णले ट्र्याक्टर नआए आफूले दिएको चेक साटेर रकम असुल्नु भन्दै किसानलाई ग्लोबल आइएमई नबिल माछापुच्छ्रे बैंकको चेकमा रकम भरेर हस्ताक्षर गरेर दिएका थिए। त्यसरी दिएको चेक पटक पटक सम्बन्धित बैंकमा साट्न जाँदा रकम नरहेको पाइएको थियो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अबको पालो एभिन्युज एट स्पोर्ट्स। नेपाली राष्ट्रिय फुटबल टोली मैत्रीपूर्ण खेलको लागि मलेसिया पुगेका छन्। शुक्रबार हुने अनौपचारिक मैत्रीपूर्ण खेलको लागि नेपाली टोली आज बिहान मलेसिया पुगेको हो। शुक्रबार हुने खेलका लागि टोलीले आज प्रशिक्षण गर्नेछ। मलेसिया विरुद्ध खेलबाट बहराइनसँगको छनौट खेलको तयारीको रूपमा लिएको छ। प्रतियोगिताका क्रममा एन्फाले टोलीमा कुनै भूमिका नरहेका 10 पदाधिकारीलाई मलेसिया भ्रमणमा लगेपछि खेलकुद मन्त्रालयले कारबाही प्रक्रिया अघि बढाएको हो। नेपाली टोली मलेसियासँग मैत्रीपूर्ण खेल र केही अभ्यासपछि विश्वकप छनौट खेल्न बहराइन जाने एन्फाले जनाएको छ। नेपालले विश्वकप छनौट अन्तर्गत बहराइनसँगको दुवै खेल बहराइनमै खेल्नेछ। त्रिपुरेश्वरस्थित दशरथ रङ्गशाला अन्तर्राष्ट्रिय मापदण्ड अनुसार खेल्न योग्य नभएकोले नेपालले होम र अवे दुवै खेल बहराइनमा खेल्न लागेको एन्फाले जनाएको छ। नेपालले बहराइनसँग पहिलो खेल चैत 8 गते र दोस्रो खेल चैत 13 गते खेल्नेछ। विश्वकप छनौट अन्तर्गत एसियाको समूह एचमा रहेको नेपालले यसअघिका दुई खेलमा हार खेपेको छ। नेपाल पहिलो खेलमा संयुक्त अरब एमिरेट्स युएईसँग 4-0 र दोस्रो खेलमा यमनसँग 2-0 गोलले पराजित भएको थियो। सत्तारूढ दल नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठक पुनः सरेको छ। आजको लागि बोलाइएको बैठक प्रधानमन्त्री पुष्पकमल दाहालको व्यस्तताको कारण भोलिको लागि सरेको हो। बैठकमा विधान अधिवेशनबाट अनुमोदन विधान, पदाधिकारी र केन्द्रीय नेताहरूको कार्य विभाजन लगायतमा छलफल हुनेछ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मृगौला बिग्रेपछि जीवन ज्यादै कष्टकर हुने सुरुमै सजगता अपनाउन आम नागरिकलाई सुझाव दिएका छन्। दुई पटक मृगौला प्रत्यारोपण गराएका ओलीले विश्व मृगौला दिवसको सामाजिक सञ्जाल मार्फत मृगौला जोगाउन स्वास्थ्यमा ध्यान दिन आम नागरिकलाई आग्रह गरेका हुन्। डाक्टर चन्दा कार्कीले महोत्तरी जिल्लाको जलेश्वरमा रहेको प्रादेशिक अस्पतालमा आवश्यक स्रोत साधन र जनशक्ति पुर्याउन सरकारको ध्यानाकर्षण गराएकी छिन्। प्रतिनिधि सभा बैठकमा विशेष समयमा बोल्दै सांसद कार्कीले 41 वर्ष अगाडि स्थापना गरिएको सो प्रादेशिक अस्पतालमा अझै पनि स्रोत साधन र जनशक्तिको अभाव रहेको भन्दै सरकारको ध्यानाकर्षण गराएकी हुन्। सर्लाहीको मलङ्गवा नगरपालिका 8 स्थित झिलिमिलिया मन्दिरको मूर्ति तोडफोडको व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा मलङ्गवा नगरपालिका 8 का 33 वर्षीय राकेश बैठा छन्। प्रहरीले उनीमाथि धर्म सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी कारबाही अगाडि बढाएको छ। नेपाली बजारमा सुनको मूल्य तोलामा 800 रुपैयाँले बढेको छ। आज छापावाला सुन तोलामा 1,25,800 रुपैयाँमा कारोबार भइरहेको छ।
त्यस्तै तेजाबी सुन तोलामा 1,25,200 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदी मूल्य एकै दिन 50 रुपैयाँ बढेर प्रति तोला 1,515 रुपैयाँ कायम भएको छ। नवलपरासीको सुनवलमा प्रहरी भन्सार छली ल्याएको 7 लाखको कपडा बरामद गरेको छ। धनगढीबाट काकडभिट्टातर्फ जाँदै गरेको बाप्र 03001 ख 2648 नम्बरको बसमा सो कपडा बरामद भएको हो। बसबाट 14 बोरा कपडा बरामद भएको प्रहरीले जनाएको छ। विपदका घटनाले 2072 सालपछि सबैभन्दा ठूलो क्षति यस वर्ष भएको छ। बितेको 11 महिनामा विपदका घटनामा परी 456 जनाको मृत्यु भएको छ भने 1484 जना घाइते भएका छन्। विपदका घटनाले उक्त अवधिमा 75 अर्ब 25 करोड रुपैयाँ बराबरको आर्थिक क्षति गरेको छ। वैदेशिक रोजगारीको लागि कुवेत पुगेको 3 नेपालीको मृत्यु भएको छ। मार्च 12 मा सडक दुर्घटनामा परी सानो भर्याङ नागार्जुन 2 काठमाडौँका सुजन कार्की, पञ्चदेवल विनायक 5 अछामका सुरत बहादुर कडायत र धनुषाका धीरज गुर्मछान मगरको मृत्यु भएको हो। अनलाइनमा आधारित मेसेन्जिङ सेवा प्रदायक राकुटेन भाइबर औपचारिक रूपमा नेपालमा सामाजिक सञ्जालका रूपमा सूचीकृत भएको छ। यससँगै भाइबर नेपालमा सूचीकृत हुने पहिलो सामाजिक सञ्जाल बनेको छ। सरकारले गत कार्तिकदेखि कार्यान्वयनमा ल्याएको सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका व्यवस्था बमोजिम भाइबर सूचीकृत भएको हो। विद्यार्थीहरूमा रहेको प्रतिभा प्रस्फुटन गर्ने उद्देश्यले मोरङको रङ्गेलीमा विद्यार्थीको सिप प्रदर्शनी आयोजना गरिएको छ। रङ्गेली 7 रहेको मिनिल्यान्ड इङ्ग्लिस स्कुलले सो क्रममा विद्यार्थीहरूले सरकारी भवन, सौर्य मण्डल, विद्युतीय गाडी लगायतको प्रदर्शनी गरेका थिए। हाल कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम मुख्यतया सफा रहेको छ। अपराह्न सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा छिटपुटदेखि हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6 बजेर 14 मिनटमा भयो भने सूर्यास्त 6 बजेर 11 मिनटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
Avenues at 2.